फेसबुक बन्द भइसकेपछि हाम्रो गाउँघरमा एउटा उखान छ क्या, खोलामा गीत गाएर सुनिन्छ, खोलामा गीत गाएर कोही नारायण गोपाल रफी उदित नारायण हुन्छ भने चाहिँ यो खोलो छ नि, म खोलैमा आएको छु यही।
हो। हो। हो हो।
म कुन गीत गाउन आएको छु भने चिठी आएन चिठी आएन, अब त हुलाकको युग सुरु हुने भयो। अनि एउटा गीत छ मैंने प्यार किया भा, पहिला पहिला चिठी चाहिँ, अहिले त फेसबुकले चिठीको काम गर्यो, सबै गर्यो, तर यो फेसबुक बन्द भइसकेपछि फेरि मध्ययुगीन त्यो चन्द्रकान्ता युगीन समयमा परिवारलाई कबुतर जा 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 कबुतर जा भनेर खुट्टामा चिठी बाँधेर पठाउनु पर्ने यो जुरासिक युगमा, ढुङ्गे युगमा हामी फर्किएका हौँ त।
हो।
आर्थिक सङ्कट त आइ नै सक्यो, नागरिकको सङ्कट।
सङ्केत त्यही थियो। हो।
तपाईँलाई मैले यसको बारेमा पहिला लिडरका सन्तानको आज छताछुल्ल फोटो भिडियो आइरहेछ, उनीहरू BMW कारमा हुइकिएको, राजसी ठाटबाटका साथ विलासी जीवन बाँचेको, जनताको छोराछोरीको पेटमा लात मारिएको। अब हेर्नुहोस्, तपाईँलाई म भन्छु, यिनीहरूलाई कुनै पनि दिन यिनीहरूको कालो धन बापत त्यहाँ इन्टरपोल लगाएर यिनीहरूमाथि अनुसन्धान भएर यसको स्रोत के हो भनेर ती यिनीहरूलाई थुनेर राखिदिन सक्ने, यिनीहरूलाई डिपोर्ट गर्न सक्ने वा नेताहरूमाथि नै अनुसन्धान गर्ने हुनसक्छ। अब ट्विटर एक्ससँग सरकारले विवरण मागेको कि ट्विटर एक्सले चाहिँ सरकारसँग विवरण मागे, यहाँ त म रणबुल्ल परेँ।
हो।
उसले चाहिँ कागज मगाएर के छ हो भाइ हो, तिमीहरूको कागज के के चाहिने हो यहाँ दिया हो त। हाम्रो मालिक एलन मस्कले पनि एकचोटि नेपाल भन्ने देशको कागज सागज हेरेर मन लाए दर्तामा आउँछन्, मन नलाए रद्दीको टोकरीमा फ्याँकिदिन्छन् भनेर पो भन्यो अरे त। कागज उसले चाहिँ माग्यो अरे के भाइ हो, ए नेपाली भाइ हो, खोइ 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 कागज भन्यो अरे।
ए ए उल्टो सरकारलाई चाहिँ त्यसरी माग्यो होइन?
भनेपछि ल उसले मागिरहेछ, सरकारले भनिरहेछ हाम्रो इमेलमा भिजिट गर्नु, हाम्रो वेबसाइट भिजिट गर्नुहोस्, हामी कहाँ इमेल छ त्यहाँ पठाइदिनुहोस् भने उसले चाहिँ ए केटा हो, नेपाली केटा हो, यहाँ कागज पठाइदेऊ त भनिसकेको छ। भनेपछि अवस्था यस्तो लाज मर्नु छ। अनि नेताका सन्तानलाई समस्या के पर्यो भने नेपालबाट हुन्डी मार्फत पठाएको कालो धन त्यहाँ दुरुपयोग भएको छ, कतिले पेट्रोल पम्प खोलेका छन्, नेता मात्रै होइन, ठुला उच्च प्रशासक, शासक, भ्रष्ट कर्मचारी आदि इत्यादि सबैको सन्तान, कालो व्यापारीहरू जो बिचौलियाका सन्तान त्यहाँ राजसी ठाटबाटका साथ BMW गाडीमा हुइकिने, अरबौँको महलमा बस्ने, राजसी ठाटबाटको जीवन, मिलिनियरको जीवन बाँच्ने जुन उनीहरूको सोख छ त्यो त नोटिसमा आयो, सबैले फेसबुक चलाएछन्।
होइन होइन। यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता समाजसेवी विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ? अब सामाजिक सञ्जालमा साथै क्रियाशील व्यक्तित्व, अन्तर्वार्ता दिइराख्ने मान्छे र त्यो सामाजिक सञ्जालदेखि लिएर युट्युब अरू मिडियाहरू सबैमा आउँथे। अब के गर्ने होला? तपाईँको पनि अब बोलीचाली बन्द हुने भयो, हामीले अन्तर्वार्ता दिने क्रम पनि रोकिने भयो। अहिले त फेसबुक युट्युब दुवै बन्द हुने थाले पुण्य सर। अब यसको विकल्प के हो? कसरी हेर्नुभयो? सरकारले बन्द गर्ने निर्णय गर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि शुक्रबार मात्रै केपी ओली सेक्रेटरिएट अथवा सचिवालय भनेर विधान महाधिवेशनको बारेमा उहाँको फेरि स्ट्याटस आइराखेको थियो। आफैले निर्णय गर्ने, आफै आफ्नो निर्णयको उल्लङ्घन गर्ने, कसरी हेर्नुभयो? ठ्याक्कै भनिदिनुहोस् त।
यो फेसबुक बन्द भइसकेपछि हाम्रो गाउँघरमा एउटा उखान छ क्या, खोलामा गीत गाएर सुनिन्छ, खोलामा गीत गाएर कोही नारायण गोपाल रफी उदित नारायण हुन्छ भने चाहिँ यो खोलो छ नि, म खोलैमा आएको छु यही।
हो। हो। हो हो।
म कुन गीत गाउन आएको छु भने चिठी आएन चिठी आएन, अब त हुलाकको युग सुरु हुने भयो। अनि एउटा गीत छ मैंने प्यार किया भा, पहिला पहिला चिठी चाहिँ, अहिले त फेसबुकले चिठीको काम गर्यो, सबै गर्यो, तर यो फेसबुक बन्द भइसकेपछि फेरि मध्ययुगीन त्यो चन्द्रकान्ता युगीन समयमा परिवारलाई कबुतर जा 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 कबुतर जा भनेर खुट्टामा चिठी बाँधेर पठाउनु पर्ने यो जुरासिक युगमा, ढुङ्गे युगमा हामी फर्किएका हौँ त भन्ने कुरो पनि आउँछ।
हो।
मैले हिजो दनादन 4-5वटा स्ट्याटस लेखेँ।
ए बन्द हुँदा हुँदै पनि तपाईँले लेख्नुभयो, तपाईँले पनि सरकारको निर्णय उल्लङ्घन गर्नुभयो पुण्य सर।
यो ए बाबा मैले के के लेख,
किन सरकारको निर्णय मान्नु पर्दैन? तपाईँले संविधान मान्नु पर्दैन?
मेरो स्ट्याटस सुन्नु सुन्नु, स्ट्याटस आफै बोल्छ है त। ल म 4-5वटा म ब्याक टु ब्याक पढेर सुनाउँछु।
हो
सिकारिनी शिकार हुने बुमऱ्याङ अवस्था, रवि बालेन हर्कहरूको राजनीतिक हतियार ठानेर सोसियल मिडिया बन्द गर्दा पीडित जनताको आक्रोशको चितामा जल्न सक्ने खतरा, बहादुरीपूर्वक पछि हट्नु नै हितकर होला भनेर लेखेँ एउटा।
हो हो, सरकारलाई तिखो प्रहार गर्नुभयो तपाईँ।
हो, सम्माननीय प्रधानमन्त्रीज्यूले एमालेको भोट ब्याङ्क बढाउन तत्काल दुईवटा बोल्ड डिसिजन गर्नुपर्ने भयो।
हो
सफल स्वच्छ छविको महामहिम पूर्व राष्ट्रपति कमरेड विद्यादेवी भण्डारीज्यूको सदस्यता रिन्यू र सहअध्यक्ष घोषणा तथा सोसियल मिडियामाथिको प्रतिबन्ध तत्काल फुकुवा भनेर मैले यसरी उ गरेको छु, यो ढङ्गले घोषपेच अथवा सही कुरो लेखेको छु।
हो हो
अनि अर्को चाहिँ केमा आधारित छ भने, जस्तो एउटा अचम्मको कुरा के छ भने, जो फेसबुक बन्द गर्नुपर्छ बन्द गर्नुपर्छ, यो कानुन त गैर कानुनी हो, जबसम्म ऊ दर्तामा आउँदैन, मेटाको साहुजी दर्तामा आउँदैन, उसको इमेल आउँदैन, तबसम्म यहाँ चलाउन पाइँदैन भनेर रोइलो गर्ने साथीहरूलाई मैले मिठो व्यङ्ग्य पनि कस्याएको छु।
हो हो हो
त्यो पनि म तपाईँलाई पढिबाची सुनाइदिउँला। एउटा अचम्मको कुरा के छ भने जनकजी, तपाईँले याद गर्नुपर्छ होइन, फेसबुक डिएक्टिभ नगरिकन वा फेसबुकको यो एपलाई अनइन्स्टल नगरिकन त्यो मान्छे फेसबुकमा छैन भनेर कसरी विश्वास गर्नुहुन्छ?
हो
सम्माननीय प्रधानमन्त्रीज्यूको सेक्रेटेरिएटले, सचिवालयले PM KP Oli secretariat भनेर दनादन तपाईँले देखिरहनु भएको छ।
ए हो secretariat
यहाँ त सबै हो विधान महाधिवेशनको अपडेट छ, महेश बस्नेतजीले पोस्ट हालिरहनु भएको छ, प्रेस चौतारीको अध्यक्ष गणेश पाण्डेको पोस्ट आइरहेछ, हो गणेश पाण्डे हो अहिले पाण्डेजी हुनुहुन्छ।
विधान महाधिवेशनको अपडेट भइरहेछ। हो गणेश बस्नेत त अहिले पाण्डे हो। हो
भनेपछि यो सब पब्लिकलाई झुक्क्याउने, अनि काङ्ग्रेसका नेताहरूले भटाभट पोस्ट गरिरहेछन्। अनि यो अर्को मैले के लेखिरहेको थिएँ भने नि, अब सरकारले आम नेपाली नागरिकलाई चाहिँ फेसबुक बन्द गर भन्या हो, त्यो निर्देशन दिया हो, हामी बन्द गर्छौँ भन्ने निर्णय चाहिँ गरेका छैन भन्ने छु कि।
हो
यहाँ दुईवटा नीति छ हो।
ए हो हो हो
आम नेपाली जनतालाई चाहिँ ल है छिटो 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 बन्द गरिहालौँ, यो चलायो भने गैर कानुनी हुन्छ आदि इत्यादि भन्या हो, पब्लिक हो फेसबुक नचलाओ चाहिँ भन्या रहेछ, तर आफैले बन्द गर्ने निर्णय चाहिँ गरेका छैन।
ए यस्तो रहेछ कुरा। कति मिठो प्रहार तपाईँको, हेर्नुहोस् न यहाँ।
यस्तो हो भनेपछि
अब बुझ्नेले बुझ्छ, नबुझ्नेलाई ठिकै छ होइन?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। अर्को कुरो मैले सम्माननीय प्रधानमन्त्रीको फोटो सेयर गरेर क्याप्सनमा के लेखिरहेको छु भने, साथी हो फेसबुक खुल्यो, खुसीको कुरो। मैले त्यहाँ गजबै सर लेखेको छु, तपाईँले हेर्दा पनि रमाइलो हुन्छ, म पढेरै सुनाउँछु कि, किनभने त्यो चोटिलो लेखन छ, तपाईँलाई मैले यो सुनाउनै पर्छ।
हो हो
मैले के लेखेको छु भने, मार्क जुकरबर्ग मालिक रहेको, याद गर्नुहोस् है, अब अलिकति यहाँ मार्क जुकरबर्ग मालिक रहेको मेटा कम्पनीले दर्ता नगरेसम्म फेसबुक चलाउँदैनौँ भन्नेहरूको कानुनी र नैतिक हिम्मत छ भने फेसबुकलाई अनइन्स्टल वा डिएक्टिभ गरौँ, भिपिएन लगाएर वा डिएनएस लगाएर आफू चलाउने र अरूको बन्द गर्ने धन्दा नगरून् भनेको छु।
हो भन्नाले त्यसरी सिकाउने त्यो होइन, एउटा सदाचारी बन्न खोज्ने, गुरु बन्न खोज्ने, त्यो अगुवा बन्न नखोज।
अनि अर्को हो अगुवा नि बाटो अगुवा भयो भने त मुस्किल पऱ्यो नि त।
हो
अब अर्को मैले के लेखेको छु भने, बल्ल कुरो बुझ्यो, सरकारले आम नेपाली नागरिकको फेसबुक चल्न नदिने भनेको रहेछ, आफूले नचलाउने निर्णय भने गरेको रहेनछ।
हो ए हो त्यो अगाडि भन्ने सक्नुभयो त।
हो नपत्याए कि PM KP Sharma Oli सेक्रेटरिएटले भर्खरै राखेको, याद गर्नुहोला, भर्खरै राखेको प्रधानमन्त्रीज्यूको ताजा ताजा तस्बिर हेर्नुहोला भनेको छु।
हो
अर्को चाहिँ फेसबुक खुल्दैछ नि साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री, सम्माननीय प्रधानमन्त्री, मन्त्री, भिआइपीहरूको फेसबुक चलिरहेको छ। भिपिएन वा डिएनएस प्रयोग गर्न नजान्ने वा प्रयोग गर्न डराउने आम नेपालीहरूको मात्रै पो फेसबुक बन्द भएछ। राज्यका मुखियाले नै फेसबुक चलाएपछि हामी किन पछाडि हट्ने भनेर फोटो पनि मैले सेयर गरिदिएको छु।
होइन, प्रधानमन्त्रीलाई नै तपाईँले घोचपेच गर्न थाल्नुभयो। सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष भनेर सम्मान गर्नुहुन्थ्यो, आज के हो तपाईँ ओली विरुद्ध नै उत्रिन थाल्नुभयो?
होइन एउटा कुरो होइन यो एउटा कुरो भन्छु, लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी नै यही हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सन् 1917मा जब लेनिनले क्रान्ति गर्नुभयो, त्यसपछि लेनिन प्राधिकार हुनुभयो, उहाँ छोटो समय मात्रै राष्ट्र प्रमुख हुनुभयो, पछि मारिनुभयो। उहाँलाई गोली लाग्नु अगाडि एउटा ठुलो बैठक भएको थियो, अनि त्यहाँ ट्रट्स्कीले लेनिनको कार्यशैलीमाथि केही प्रश्न उठाउनुभयो, लियोन ट्रट्स्कीले। स्टालिन जुरुक्क उठेर उहाँलाई यो हलले कडाभन्दा कडा कारवाही गरोस्, उहाँ अराजक हुनुभयो भन्ने बित्तिकै लेनिनले भन्नुभयो, स्टालिन तपाईँ चुप लाग्नुहोस्, हाम्रो पार्टीभित्र बहस विवादमा एकदमै स्वतन्त्रता छ, वाद विवादमा स्वतन्त्रता छ र काम कारबाहीमा एकरूपता छ। उहाँले आफ्नो मनका कुराहरू मजाले भन्नुहोस्, म विरुद्ध कति गाली गर्न मन लागेको छ, के के भन्न मन लागेको छ भन्नुहोस् भन्नुभएको थियो कि। उहाँले त मेन्सेभिक गुटलाई नै मान्यता दिनुभएको छ, हामी मार्क्सवाद लेनिनवाद मान्छौँ भन्ने, अनि विचार अभिव्यक्तिको स्वतन्त्रता, काम कारबाहीको एकरूपताको मान्यतालाई भङ्ग गर्ने हुँदैन। किनभने प्रधानमन्त्री मन्त्रीहरू पनि संविधानभन्दा माथि छैनन्, सरकार त दुई दिनको पाहुना हो, यो आज छ भोलि छैन। अब अहिले हेर्नुहोस्, यो फेसबुक बन्द गरेपछि एउटा हास्यास्पद नाटक आफै बोक्सी आफै झाँक्री भन्ने एउटा उखान थियो नि पहिला, त्यस्तै हास्यास्पद एउटा प्रदर्शन भएको छ।
हो
सबैको फेसबुक त चलिरहेको छ, सबैको युट्युब चलिरहेको छ, टिकटक त अलरेडी खुल्ला छ, वाट्सएपमा कल रोकिया छ छैन, मैले त गर्छु।
हो हो।
अनि त्यसपछि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, नेताहरू, योगेश भट्टराई, गगन थापा, शेरबहादुर देउवाको म्याडम आरजु जम्मैले चलाउनु हुने अनि पब्लिकले चाहिँ चलाउनु नहुने, यो दोहोरो मापदण्ड के हो?
होइन, गगन थापाले त विरोध गर्नुभयो, शेखर कोइरालाले विरोध गर्नुभयो।
यो विरोध त उनीहरू त भित्रभित्रै खुसी छन्, खास गरी गगन थापालाई त दसैँ आएको छ, दसैँ त आउँदैछ, राजनीतिक दसैँ।
ए
उनले त वास्तवमा जितौरीको भोज लगाउने अवस्था भयो, किनभने उनले सोचिरहेका छन् रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको जग भनेको सामाजिक सञ्जाल हो, यिनीहरूको हतियार हो।
हो
त्यो हतियारै कोल्याप्स गर्नको लागि सामाजिक सञ्जाल बन्द गराउनुपर्छ भन्ने भित्रभित्रै यिनको पनि मान्यता थियो होला।
हो
त्यसकारण अब रवि लामिछानेको तुती बोल्दैन। अब रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङहरूको सङ्गठनको जग होइन कि सोसियल मिडियाको जग भत्काइदिएपछि नरह्यो बास नबज्यो बाँसुरी भन्ने छ। तर याद गर्नुहोला, रगतको आँसु चुहाउनु पर्ने अवस्था आएको छ। हुन त अलिकति एनजिओ छ, प्रभावित संस्था होला, तर अहिले इन्टरनेसनली एउटा क्याम्पेन सुरु भइसक्यो, ह्यासट्याग राखेर फेसबुकमा पनि टिकटकमा पनि, हो करप्टेड लिडर्स चाइल्ड भनेर एउटा सिरिज सुरु भयो।
हो। ए भ्रष्टाचारका सन्तान भनेर होइन?
यो चाहिँ इन्डोनेसियामा फर्डिनान्ड मार्कोसको पालामा त सोसियल मिडिया थिएन, तर अस्ति भर्खर तपाईँलाई थाहा छ जोसेफ स्टाडाको पालादेखि सोसियल मिडियामा यो ट्रेन्ड सुरु भएको छ।
हो हो
र भ्रष्ट नेताहरू जो जो छन्, जसले कालो धन कमाएका छन्, जसले विलासी जीवन बाँचेका छन्, तिनका नेताहरू कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तै दुःख पीडामा रहेका जनताको फोटो पनि दिने राख्ने, एकदमै बालबच्चाहरू पनि भारी बोकिरहेका छन् बिचरा, घाँस काटिएका बाँस खोसिएका यस्ता निमुखा भोका नाङ्गा जनताहरूलाई भोकै राखेर नेताका छोराछोरीहरू विदेशमा BMW कारमा हुइकिने, सुखसहलको जिन्दगी बाँच्ने, यस्तो पनि हुन्छ।
हो हो हो
अब तपाईँले एउटा कुरा थाहा पाउनु होला, यो निर्णयको कारण सबभन्दा ठुलो सङ्कट नेताहरूको फ्यामिलीमा पर्यो।
हो
तीन कारणले, एउटा नेताहरूले आफ्नो सन्तानलाई भेट्न जानको लागि भिजा नपाउने भयो, दोस्रो इन्टरपोल लगाएर भने पनि, किनभने मेटाले त बदला लिन सक्छ, गुगल मेटा भने त एकदमै ठुलो संस्था हो होइन, ट्विटर एक्स।
हो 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 हो
अब ट्विटर एक्ससँग सरकारले विवरण मागेको कि ट्विटर एक्सले चाहिँ सरकारसँग विवरण मागे, यहाँ त म रणबुल्ल परेँ।
हो।
उसले चाहिँ कागज मगायो अरे, के छ हौ भाइ हो तिमीहरूको कागज के के चाहिने हो यहाँ दिया हो त। हाम्रो मालिक एलन मस्कले पनि एकचोटि नेपाल भन्ने देशको कागज सागज हेरेर मन लाए दर्तामा आउँछन्, मन नलाए रद्दीको टोकरीमा फ्याँकिदिन्छन् भनेर पो भन्यो अरे त। कागज उसले चाहिँ माग्यो अरे के भाइ हो, ए नेपाली भाइ हो, खोइ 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 कागज भन्यो अरे।
ए ए उल्टो सरकारलाई चाहिँ त्यसरी माग्यो होइन?
भनेपछि ल उसले मागिरहेछ, सरकारले भनिरहेछ हाम्रो इमेलमा भिजिट गर्नु, हाम्रो वेबसाइट भिजिट गर्नुहोस्, हामी कहाँ इमेल छ त्यहाँ पठाइदिनुहोस् भने उसले चाहिँ ए केटा हो, नेपाली केटा हो, यहाँ कागज पठाइदेऊ त भनिसकेको छ। भनेपछि अवस्था यस्तो लाज मर्नु छ। अनि नेताका सन्तानलाई समस्या के पर्यो भने नेपालबाट हुन्डी मार्फत पठाएको कालो धन त्यहाँ दुरुपयोग भएको छ। कतिले पेट्रोल पम्प खोलेका छन्, नेता मात्रै होइन, ठुला उच्च प्रशासक, शासक, भ्रष्ट कर्मचारी आदि इत्यादि सबैको सन्तान, कालो व्यापारीहरू जो बिचौलियाका सन्तान त्यहाँ राजसी ठाटबाटका साथ BMW गाडीमा हुइकिने, अरबौँको महलमा बस्ने, राजसी ठाटबाटको जीवन, मिलिनियरको जीवन बाँच्ने जुन उनीहरूको सोख छ त्यो त नोटिसमा आयो, सबैले फेसबुक चलाएका छन्।
होइन होइन, हेर्नु त अहिले त कलाकर्मी सङ्गीतकर्मीहरू जो अब नेपालमा सक्रिय युट्युब चलाउनेको सङ्ख्या 50,000 भन्दा बढी छ अरे। कलाकर्मी, सङ्गीतकर्मी सबै, अब सञ्चारकर्मी, युट्युबर, ब्लगर सबै गरेर अनि तिनको परिवारहरूको कति 50,000को 5-5 जनाको लागि कति हुन्छ? झन्डै 2,50,000, 3-4 लाख लाखौँ मान्छे यसबाट आश्रित छन्, यसबाट स्वरोजगार भइरहेका छन् अथवा गुजारा चलिरहेको छ। यत्रो नागरिकलाई रोजगार दिएको यस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूप्रति सरकार संवेदनशील हुनुपर्ने हो कि होइन पुण्य सर? जस्तो के भन्नुहुन्छ सञ्चार मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङ के भन्नुहुन्छ, जब एउटा मेटा कम्पनी के हाम्रो देशभन्दा ठुलो हो भनेर भन्ने त्यत्रो कम्पनीले हामीले रोजगार दिन सहयोग गरिरहेछ।
एकदम एकदम एकदम।
शिष्टता हुन्छ, शालीनता होला, भद्रता होला, उहाँ एउटा प्रवक्ता सञ्चार भन्नाले सञ्चार मन्त्री सरकारको प्रवक्ता भएर अलिकति शिष्टता भएर संवाद मार्फत समस्या समाधान गर्नुपर्नेमा त्यो के कम्पनीहरू त्यो जाबो भने जस्तो त्यसरी अपमान अवमूल्यन गर्न पाइन्छ कुनै कम्पनीलाई?
ए बाबा, मेटा कम्पनी भने ठमेलमा खोल्या मसाज सेन्टर हो र 5 जनालाई रोजगारी दिएर बस्या, कस्तो कुरो गर्नुहुन्छ? अनि त्यसपछि अनामनगरमा खोल्या सानो कन्सल्टेन्सी हो मेटा भने, तपाईँको एउटा सानो त्यो टुरटुरे टेलिभिजन हो मेटा भने, यो त यसको नेटवर्थ हेर्ने हो भने यसको प्रशंसा गरे होइन, यसको ग्लोबल नेटवर्कले छ नेपाल जस्तो देशै किनिदिन्छ उसले, त्यति धेरै पुँजी छ उसँग, खरबपति संस्था हो।
हो ग्लोबल नेटवर्क छ। हो, अनि हो,
अनि मार्क जुकरबर्ग खुरुक्क झुकेर लत्रिएर ओहो नेपाल भन्ने देशले फेसबुक बन्द गरेछ, अब हाम्रो दाना पानीमा सङ्कट पर्ने हो, हुक्का चिलिम टाइट हुने भयो, हलुवा हाम्रो टाइट हुने भयो, हुक्का पानी नै नचल्ने भयो, जाउँ न त यार, अब त्यहाँ त मार्ने भयो त नेपालीहरूले भनेर लर्केर आउँछन्। भोलि केही कथम मेटा कम्पनी टिकटक एक्सले नेपालमा कहिले पनि नफर्कने गरी आफ्नो सर्भिसलाई फिर्ता लग्यो भने, ब्यान्ड गरिदियो भने, नेपाललाई कालो सूचीमा राखिदियो भने अहिले रेड जोनमा छ, हामी त हेरेको हेरै हुन्छौँ।
हजुर के हुन्छ? सम्पत्ति सूची त हामी अझै पनि कालो सूचीमै छौँ।
हो यी खैरेहरू फेरि के छ भने यिनीहरू एकचोटि फर्किएपछि तपाईँको मुखै हेर्दैनन्।
हेर्नुहोस् त, यहाँ सरकारले फेरि फेसबुक युट्युब सहित 26वटा सामाजिक सञ्जाल भने चाहिँ त्यसमा जिमेल युट्युब पनि परेको छ होइन, फेसबुक युट्युब भनिराख्दाखेरि अनि जिमेलबाटै युट्युब खुल्छ। अधिकांश ब्याङ्क अकाउन्ट जिमेल पनि अनिवार्य चाहिन्छ, अनि ब्याङ्क अकाउन्ट पनि अब त्यसले पनि त्यसमा पनि असर पर्ने भयो, समग्र ब्याङ्किङ सिस्टममा आर्थिक प्रणालीमा असर पर्ने भयो। हेर्नु त, सरकारले सोचे सामान्य सोचेको जस्तो छ, तर यसको गम्भीर परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ।
गम्भीर यो भने चाहिँ के भने स्वाट्टै मुटु झिकेर ल बाँचेर देखाउ भने जस्तो हो। मुटु झिकेपछि के हुन्छ? अक्सिजन जस्तो श्वास प्रश्वास हो अहिले सामाजिक सञ्जाल भनेको।
हो, जिमेलै बन्द गरेर अनि त्यसपछि हेर त मेल कहाँबाट गर्ने होला?
उहाँहरूले सोच्नु भएछ हो। एउटा कुरो गुगल बन्द गर्ने भनेको छ।
हो
गुगल बन्द हुँदा पटमूर्खहरूलाई यति कुरा जानकारी छ कि छैन? गुगल बन्द हुँदा सूचनाको सम्पूर्ण स्रोत सुक्छ, पहिलो कुरो।
हो हो
दोस्रो कुरो, जति पनि तपाईँको हस्पिटालिटीको बिजनेस छ, रियल इस्टेट छ, ब्याङ्किङ छ, सरकारी अफिसको डाटाहरू सबै जिमेलबाट छ भनेपछि यो सर्भर जम्मै डाउन भयो भने के हुन्छ?
हो, ब्याङ्किङ सेक्टरको सबै जिमेलबाट गाह्रो।
अनि कहाँ गएर उ गर्ने? अनि अर्को कुरो, हामीले त गुगललाई धन्यवाद दिनुपर्छ, यसले हामीलाई निःशुल्क सर्भिस दिएको छ।
चिनमा पो आफ्नै गुगल छ, आफ्नै होइन सर्च इन्जिन छ, सर्च इन्जिन छ, उत्तर कोरियामा छ, रसियामा छ, भारतले विकास गर्दैछ।
यदि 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 उसले नेपालको हो, यस नेपालको मूर्खता बापत उसले भोलि यो तपाईँहरूले जिमेल प्रयोग गर्नुभयो, गुगल प्रयोग गर्नुभयो, त्यसको शुल्क लिनुहोस् भन्यो भने कति पैसा चाहिँ हामीले तिर्नु पर्ला?
हो,
You can't imagine. युट्युबको भिडियो हामीले त्यतिकै हेर्न पाएको छौँ, सबै सर्भिसहरू त निःशुल्क छ, यो त ग्लोबल एप हो।
तर सरकार के
त्यसो भए त सिएनएन बिबिसी पनि नेपालमा दर्ता छैन, किन चल्न दिए? आज तक दर्ता छैन, किन दिएको?
हो?
यसको पनि त तपाईँको ग्लोबल फेनोमेनमा हेर्नु पर्यो।
हेर्नु त, सरकार के भन्छ भने ओहो हाम्रो देशमा आएर चलाएर अनि पैसा कमाउने भनेर त्यो आरिस गरे जस्तो के तर्क यिनीहरूको। हेर्नु त, तर लाखौँले रोजगारी पाएको नागरिकप्रतिको उत्तरदायित्व संवेदनशीलता बुझ्न नसकेको जस्तो देखि।
यो सुन्नु सुन्नु, यहाँनिर प्रत्यक्ष के देखियो भने नि, प्रत्यक्ष वा अप्रत्यक्ष पब्लिक कमाउने भयो नि त अब पैसा, घर घरमा बसेर मान्छे फोटो भिडियो हालेर खनखनी खुत्रुकेमा डलरहरू झर्न लायो।
अनि सरकारको आलोचना पनि हुन थाल्यो, भ्रष्टाचार काण्डहरू बाहिरिन थाल्यो।
अनि अनि हो अनि त्यति मात्रै होइन, जब आय स्तर बढ्छ नि, मान्छेको गोजीमा पैसा हुन्छ नि, तपाईँले कहाँ चाहिँ एउटा राँगो वा खसी ढालेको छ, कहाँ खसीको नाउँमा बाख्रा मासु सेल हुँदैछ, त्यहाँ गुटुटु दौडेर गएर भोट हाल्दैनन् होइन।
हो हो हो
यो पञ्चायतकालमा नवराज सुवेदी भन्ने मान्छे थिए, विकास केही नगर्ने, अशिक्षा र गरिबी बढाउने, अनि त्यसपछि भोट कब्जा गर्ने।
हो
विकास गर्यो भने त जनता शिक्षित हुन्छन्, त्यस कारणले गर्दाखेरि जनता धनी भयो भन्ने औडा भएको रहेछ, जनताले त पैसा कमाउने भयो फेसबुक मार्फत।
हो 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 हो
अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, अब हेर्नु, मैले अघिदेखि एउटा कुरो भनिरहेको थिएँ, अब पर्यो सबभन्दा ठुलो सङ्कट नागरिकबाट घेराबन्दी त नेता मन्त्री शासक उच्च प्रशासकहरूमा छँदैछ, अब इन्टरनेसनली घेराबन्दी, ह्युमन राइट वाच आउने भयो, संयुक्त राष्ट्रसङ्घले ध्यान आकर्षण गर्यो, राष्ट्रिय मानवाधिकार आयोग अन्तर्राष्ट्रिय हो
हो। यो अन्तर्राष्ट्रियकरण भयो त अन्तर्राष्ट्रिय मिडियाले पनि कभर गरिरहेछ नेपालमा सामाजिक सञ्जाल प्रतिबन्ध भएको विषय। अब यिनीहरूले यसलाई सिरियस इस्युको रूपमा ठाने, प्रतिबन्ध लगाए, शुल्क तिर्ने भने नेपालको अवस्था झन् भयावह आउन आउँछ, आर्थिक समस्या आउन सक्छ होइन? तपाईँको सङ्केत त्यही थियो।
आर्थिक सङ्कट त आइ नै सक्यो, नागरिकको सङ्कट।
हो,
तपाईँलाई मैले यसको बारेमा पहिला लिडरका सन्तानको आज छताछुल्ल फोटो भिडियो आइरहेछ, उनीहरू BMW कारमा हुइकिएको, राजसी ठाटबाटका साथ विलासी जीवन बाँचेको, जनताको छोराछोरीको पेटमा लात मारिएको। अब हेर्नुहोस्, तपाईँलाई म भन्छु, यिनीहरूलाई कुनै पनि दिन यिनीहरूको कालो धन बापत त्यहाँ इन्टरपोल लगाएर यिनीहरूमाथि अनुसन्धान भएर यसको स्रोत के हो भनेर ती यिनीहरूलाई थुनेर राखिदिन सक्ने, यिनीहरूलाई डिपोर्ट गर्न सक्ने वा नेताहरूमाथि नै अनुसन्धान गर्ने हुनसक्छ।
यहाँनिर तर हेर्नुहोस् त, यो नेपालको कानुन मान्नु पर्दैन। नेपालको कानुन अनुसार दर्ता हुने प्रक्रिया त अस्वाभाविक होइन, यसमा त सरकारलाई धन्यवाद दिनुपर्छ, साथ दिनुपर्छ भनेर केही मानिसहरूले मिडियाबाजे भन्नाले सामाजिक सञ्जाल रङ्गाइरहेका छन्।
होइन, यस्तो सुन्नु न,
त्यही कुरा फेसबुकमै लेख्दैछन्, फेसबुक बन्द हुनुपर्छ त्यही कुरा फेसबुकमा लेख्दैछन्।
अब सुन्नु हो, फेसबुक बन्द हुनुपर्छ भनेर बन्द भएको फेसबुक खुलाएर लेखिरहेछन् भनेपछि ती अनैतिक मान्छेहरूको कुरै नगरौँ।
होइन, दर्ता गर्न नेपाल कानुन चाहिँ मान्नुपर्छ पर्दैन?
होइन होइन, सुन्नु न, मानिदिए राम्रो क्या, मानिदिए धेरै राम्रो। म तपाईँलाई 2 वर्ष
तर त्यो आडम्बर देखाउने घमण्ड गर्ने चाहिँ होइन सरकारले।
त्यो होइन, 2 वर्ष अगाडि बौद्धमा एउटा आवारा जड्याले नाङ्गो खुकुरी नचाएर के भन्दै थियो भने, ओ दाउद इब्राहिम कहाँ छस् त, दुबईमा छस् कि कहाँ छस्, आइज लड, ओपन च्यालेन्ज भनिरहेको थियो।
हो
अनि भिडियो पनि खिचिरहेको थियो कि दाउदलाई देखाउन। दाउद त्यो भिडियो हेरेर चार्टर विमान उ गरेर लुकी लुकी उसँग लड्न आउँछ त?
ए नेपालले भने चाहिँ त्यही हो होइन, त्यस्ता मेटा इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूलाई थर्काएको भने त्यही हो नेपाल।
ओ फर्काएर हो, आइदिए राम्रो, हामीलाई ट्याक्स आउँथ्यो के आउँथ्यो, ट्याक्स त आइरहेछ बाबा।
तर नेपालको अलिकति अप्ठ्यारो त्यो दर्ता प्रक्रिया झन्झटिलोदेखि लिएर ट्याक्समा पनि नेपालले अलिकति भारी रूपमा त्यो ट्याक्स लिन खोजेको भन्ने कुराहरू अलिकति दर्ता प्रक्रियामा पनि अलिकति उहाँहरूलाई अप्ठ्यारो पर्ने हिसाबको भएको हुनाले पनि उनीहरूले अलिकति आनकानी गरिरहेको भन्ने कुरा नै आएर त्यसमा सहजीकरण गर्नुपर्छ सरकारले।
हो होइन,
दर्ता गर्ने भयो नगर्ने भए तिमीहरूको बन्द गरिदिन्छ भनेर त्यसो ओठे जवाब फर्काउन मिल्छ सरकारले।
यो यस्तो मैले अघि नै लेखिसकेको छु, कहीँ पे नजर कहीँ पे निशाना गर्दाखेरि सिकारी खुद यहाँ शिकार हो गया। यो कुरो चाहिँ करको हो, तर टार्गेट चाहिँ रवि बालेन हर्कको 100%।
ए त्यही हो, फेरि दोहोऱ्याउनुहोस् त, कस्तो मिलाएर भन्नुभयो तपाईँ।
कुरो करको हो, करको कहरको, कर तिरेनन्, मेटा आएन, मानेन, गनेन, दर्ता नभइकन चलाउन पाइन्छ भन्ने भए आफै चलाउने।
दर्ता भएन, सूचीकरण भएन भन्ने
किनभने यिनीहरू साँच्चै सामाजिक सञ्जाल चाहँदैन थियो भने आफूले किन चलाएको, पब्लिकलाई चलाउन नदिने। हर्क साम्पाङको त पार्टी नै, उनको त राजनीति नै फेसबुकबाट भइरहेछ अझ।
हो।
बरु रवि र बालेनहरू त कमसेकम अरू साइडमा पनि छन्, हर्कको त एकमात्र विकल्प भने पनि यही देखिया छ र उनले त्यही भएर फोटो सेयर गरेर मन्त्रीजीको को हो यो मान्छे भन्नुभएको छ।
हो भन्नाले यस्तै मान्छेहरूलाई, वैकल्पिक मान्छेहरूलाई हो।
त्यो नचिनेको होइन, चिन्न अस्वीकार गरेको। अब हेर्नु, कतिपय नेताका इनोसेन्ट छोराछोरी बिचरा तिनको के दोष छ, तिनीहरू शिकार हुने भयो, तिनीहरू पक्राउ पर्न सक्ने, तिनीहरू डिपोर्ट हुने, नेताको भिजा पासपोर्ट जफत हुने, यो अवस्था आएको हुनाले नेपाल फेरि पनि रेड जोनमा जाने अवस्था आयो, खतरा भयो।
हो। यहाँनिर बालेन शाहले, तपाईँले बालेन शाहको कुरा गर्नु, बालेन शाहले पनि स्ट्याटस लेख्नुभयो है पुण्य सर, अब शुक्रबारबाटै अब फेसबुक युट्युब त अहिले साथीहरूसँग अब तपाईँसँग म अहिले शनिबार कुरा गर्दैछु, शनिबारसम्म त युट्युबहरू पनि धेरै युट्युबहरू च्यानलहरू पनि बन्द भएको, युट्युब नै नखुलेको कुराहरू आइराखेको छ, शुक्रबारबाटै फेसबुक नचलेको भन्ने कुराहरू आइराख्दाखेरि अब बालेन शाहले मात्र पनि शुक्रबार के लेख्नुभयो भने फेसबुक बन्द भएपछि फेसबुक बन्द गरेर नि तनाव हुँदो रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बोलेको नसुन्ने भए गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई भन्नुभयो।
यो प्लेन
हेर्नुहोस् त कसरी हेर्नुभयो, कडा प्रहार गर्नुभयो है।
त्यो भनेको आफूलाई भने होइन, नेतालाई भने।
हो
अब फेसबुक बन्द गरेर हाई सन्चो होला भने त केही नहुने भयो, किनभने अब गरे चाहिँ देखिन्छ, अब गर्नु केही छैन, गरे भए पो देखिनु होइन।
हो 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 गरेको
अब भाषण मात्रै मिठो दिने हो, मान्छेको दिमाग रन्काउने, मन थर्काउने हो।
हो,
त्यसकारण हो भाषणले चिउरा भिज्दैन भनेर बालेन शाहजीले ठिकै भन्नुभयो र उहाँले फेरि प्रतिकार पनि गरे हो।
कडा प्रहार गर्नुभयो उहाँले। हो
मन्त्री, प्रधानमन्त्री, उच्च पदस्थ अधिकारीले चाहिँ फेसबुक चलाउने, हामी चाहिँ हातमा दही जमाएर बस्ने, कानमा तेल हाल्ने भन्ने आशय पनि हो। अघि म तपाईँलाई भन्दै थिएँ, अब कुरा गरौँ सामाजिक सञ्जाल, 26वटा सामाजिक सञ्जाल दर्तामा नआउँदा वा बन्द हुँदा असर के हुन्छ भन्ने कुरो।
हो हो
पहिलो कुरो, युट्युबमा तपाईँले भन्नुभयो भ्लगरहरूसहित 50,000 जति मान्छे त्यसमा आश्रित छन्।
50,000 भन्दा बढी मान्छे आश्रित छन्, हो हो, स्वरोजगार भएको छन्।
हो, त्यसमा 22,500 मान्छे त सामाजिक सञ्जाल युट्युब चलेन भने भोक भोकै मर्ने अवस्था छ।
हो
उनीहरूको चिसो चुलो जल्दैन, उनीहरूको बच्चा केटाकेटीको स्कुल फी भरिँदैन, डेरा भाडा तिर्न सक्दैनन्, सडकमा आउँछन्, खेदिनु पर्ने अवस्था छ र उनीहरू सिधै सडकमा आएर विद्रोही बन्छन्, अरू कुनै विकल्प छैन।
हो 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 हो
अनि 1 लाखभन्दा बढी मान्छेलाई अहिले प्रत्यक्ष रूपमा फेसबुकको फोटो हालेर उनीहरूले फोटो भिडियो हालेर पैसा कमाइरहेछन्, तिनीहरूको पेटमा पनि लात मारिन्छ।
हो
अब म तपाईँलाई कुरा गर्छु, अहिले हस्पिटालिटीको बिजनेस केले धानेको छ, टुरिज्म केले धानेको छ तपाईँलाई थाहा छ?
हो
जति पनि सौराहाका पर्यटकीय क्षेत्रहरू छ, नेपालका पर्यटकीय क्षेत्र, होटल व्यवसाय सबै फेसबुक, युट्युब, टिकटकको एडबाट चलेको छ, त्यो धाराशाही हुने भयो।
हो हो हो
अनि तेस्रो कुरो के भने जति पनि अहिले तपाईँले देख्नुहुन्छ, जस्तो यहाँ भएको ट्याक्सेसनको कुरो, सरकार आफै घाटामा छ, तपाईँहरूले 5% ट्याक्स त बुझाउनुहुन्छ हो,
हो हो युट्युबबाट हो, सरकारलाई बुझाइरहेको छ, आम्दानीको जस्तो 10,000 कमायो भने 500 त सरकारलाई जान्छ हाम्रो, 5% हो।
होइन, त्यो गइरहेछ तपाईँको भन्ने बित्तिकै अब यिनीहरूलाई त तपाईँले 1 लाख कमाउनु भने 5,000 तिर्नुपर्छ भनेपछि त्यो त सबैको गइरहेको थियो, त्यो पेटमा हो, त्यो पनि घाटा लाग्ने भयो।
हो, त्यो गइरहेको थियो अहिलेसम्म। हो, त्यो पनि घाटा लाग्ने भयो।
अनि चौतर्फी घाटै घाटा, यो हुँदै नहुने कुरो। अनि मैले अघि नै तपाईँलाई भने संसारभरि सित्तै चलाउन पाएका एपहरूको हामीले प्रतिफल लिने हो।
हो,
त्यसो भए त अब करेन्ट लाग्यो भनेर विद्युत प्राधिकरण नै बन्द गरिदिउँ न, हो, गाडी नै नचढ्ने हो, होइन।
होइन, गाडी दुर्घटना भने गाडी नै नचढ्ने, गाडीको उत्पादनै बन्द गर्ने कुरा त होइन होला।
अब त्यसो भए त यी सब मूर्खतापूर्ण कामहरू गरेर हामी बेवकुफ हुने बाहेक केही पनि छैन।
सर्वोच्चमा अहिले रिट पनि परेको छ। अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत थुप्रैले सर्वोच्चमा यो सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द गर्ने सरकारको निर्णयविरुद्ध रिट परेको छ।
दिनेश,
आइतबार दर्ता हुने कुरो भइरहेको छ। यदि दर्ता भएर फिर्ता आउने सम्भावना कति? यदि फिर्ता आयो भने सरकारलाई सरकारमा बस्नु नैतिक दबाब अथवा सरकारमा बस्ने नैतिकता अलिकति गुमेको अवस्था हुन सक्छ सक्दैन?
जनकजी यस्तो छ, पहिलो कुरो त अदालतको आदेश वा परमादेशको दुरुपयोग गरेर त्यसको
अपव्याख्या गर्यो भनेर वरिष्ठ अधिवक्ताले भनिराख्नु भएको छ।
अपव्याख्या
कानुन बनाएर चलाऊ भन्न खोजेको प्रतिबन्ध बन्दै चाहिँ लगायो।
हो, त्यो भने डेटै तोकेर यति दिनभित्र दर्तामा नआए बन्द भने होइन, त्यसलाई नियमन गर भनेको हो।
हो, कानुन बनाऊ पहिला त भन्नु कुरा, यो निर्देशिकाको भरमा त्यसो नगर।
हामी मान्छौँ, ल ठिक छ, फुलमाला हामी लगाइदिन्थ्यौँ कि मेटा आएर दर्ता भयो भने अब एउटा कुनै समथिङ अन्सारीको नक्कली इमेलको आधारमा या हामी रमाइरहेको थियौँ बेकार, कहाँको मेटाको प्रतिनिधि हुनु, कहाँ छ त्यो अन्सारी?
हो हो
आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजेर पत्ता लगाउनु पर्यो नि। अन्सारी भन्ने एउटा काल्पनिक पात्रले इमेल पठायो, मेटा अब आउने भयो। ए बाबा, अन्सारी भने ऊ त्यहाँ भन्सारी हो र, यो भन्सारतिरको अन्सारी हो र सिङ्गापुरको को अन्सारी हो, त्यो नाम त चाहियो नि।
हो हो
हचुवामा न्युज लेखेको अवस्था छ। अब मैले अघि नै भने ट्विटर एक्सले त सरकारमा केटाकेटीलाई जस्तो ए भाइ बहिनी हो, नेपाली भाइ बहिनी के के कागज चाहिने रहेछ, याउ याउ हेरौँ भनिसक्यो।
हो।
अब हो सर्वोच्चले पहिलो कुरो त स्वस्फूर्त रूपमा यो गैर कानुनी तरिकाले नेपालीहरूको भाग्य र भविष्यमाथि खेलवाड गर्ने र हुनै नसक्ने अव्यवहारिक हो।
अब चाहिँ सर्वोच्चले के गर्ला त रिट दर्ता भएपछि? रिट दर्ता भयो भने सूचना र सञ्चारको हक खोज्न पाइँदैन भनेर सरकारले त्यो गरेको निर्णय फिर्ता गरोस् भनेर फिर्ता गर्नको लागि आदेश दिन सक्छ।
अनि अर्को कुरो स्वतः नागरिकले प्रतिकार गरिसकेको कुरो हो।
हो,
जेसुकै होस् हामी चलाउँछौँ भनेर धेरैजसो आइसके। यो त के भने ऐन कानुन नजान्ने डिएनएस भिपिएनमा पहुँच नभएकाहरूले चलाउन सक्दैनन्, अरू त सबैले चलाउने भए हो।
म्हणजे संविधान जस्तो नेपालको संविधान धारा 17 र 19 अनुसार सूचना र सञ्चारको हक जसरी स्वतन्त्रता हक अन्तर्गत छ त्यसलाई तुरुन्त बन्द फिर्ता ल्याऊ भन्नाले यो बन्देज फिर्ता ल्याऊ भनेर आदेश दिन सक्छ। पहिला कानुन निर्माण गर भनेर भनेको भनेर सचेत पनि सबक पनि सिकाउन सक्छ।
एकदमै 100% you are absolutely correct. म तपाईँलाई के भन्छु भने कानुन बनाऊ भनेर अदालतले भनेपछि, नियम बनाऊ नियमन गर भनेपछि त्यसको अनर्थ त लगाउनु भएन। मलाई आशा भरोसा विश्वास छ अदालतले स्वस्फूर्त रूपमा निर्बाध रूपमा सामाजिक सञ्जाल चलाउनु भन्ने आदेश दिनेछ।
हो, अब
पहिलो कुरो अन्तरिम आदेश आउँछ। अनि अर्को कुरो अब यहाँ याद गर्नुहोस् है, अब मेटा कति बाटो छ।
सरकारमा बस्ने नैतिकता त गुमाउला नि फेरि सरकारले।
अब यस्तो हो, नैतिकताको त के कुरो भयो र बस्छु भनेपछि कि त तपाईँको अदालतले एउटा विचाराधीन मुद्दामा घर पठाइदिनु पर्यो होइन, विश्वासको महत्त्व होला, नभए यसपछि नैतिकताको कुरो हो।
हो, विश्वासको मार्ग हो त्यो रिट। हो
नैतिकता कुन चरोको नाम हो भन्दा फिस्टोको हो भन्नेलाई के लगाएर तपाईँ यो कुरै छोड्नु न, नैतिकताको कुरै छोड्नुहोस्। नैतिक मान्छेलाई नैतिकताले छुने हो, अनैतिक मान्छेहरूलाई नैतिकताको गीत गाएर हुँदैन।
हो हो,
अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि सामाजिक सञ्जाल हो, विकृति छ, विकृतिको बाढी छ या विसङ्गति छ, फेक न्युज कारखाना लागेको छ, सबै छ। सम्भावित 84 सालसम्म फेसबुक अथवा कुनै पनि सामाजिक सञ्जाल पब्लिकलाई चलाउन नदिने गरी यो डिजाइन भएको भन्ने सुनिन्छ। तर यो प्रतिकार त 84 दिनभित्रै हुन्छ, 84 साल कुर्नै पर्दैन।
होइन, अब यहाँ रूपन्देहीको चुनावलाई पनि असर पार्ने गरी यो ल्याएको भनेर पनि कतिपयले भनिरहेका छन्। अब एक महिना जति मात्रै समय छ, कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। राजसभाले फेरि डाक्टर लेखजङ थापालाई उम्मेदवारी बनाउने घोषणा गरिसकेको अवस्था छ। फेरि लेखजङको विषयमा बहुविवाह कुरा आइराख्दाखेरि तपाईँले फोन पनि गर्नुभएको थियो होइन? अहिले अब तुरुन्त 24 घन्टाभित्र सम्बन्ध विषय कागज सार्वजनिक गरिदिनुहोस्। तपाईँ टन्टै साहब भन्दा तपाईँले भनेको निर्देशन मानेको जस्तो पनि उहाँले त्यसको 24 घन्टा नभित्र सार्वजनिक गर्नुभयो। अहिले पनि उहाँमाथि विभिन्न धारे हात लगाइरहेका छन्। अहिले त फेरि लेखजङ थापालाई उम्मेदवार नबनाउन राजसभालाई महिला सुरक्षा दबाब समूहको ध्यानाकर्षण भन्ने कुराहरू आइरहेको छ। दुई दुईवटा श्रीमती बिहा गर्नेलाई नैतिकता, कुन नैतिकता आधारमा उम्मेदवार बनायो भनेर यो समाचार आइरहेको छ, सेतो पार्टीमा आइरहेको छ। कसरी हेर्नु भएको छ पुण्य सर?
अब हेर्नु, यो सेतो पार्टी त रासोपा र रवि लामिछाने लेखजङजी विरुद्ध त बाप बैरी जस्तो भएर खनिए जस्तो छ। अब कुन टोल, कुन चौतारा, कुन बस्तीमा कुन कुन महिला मिलेर गठन गरेको संस्था, कुन चोक, कुन चौतारो, कुन गल्लीको को को महिला मिलेर गठन गरेको एउटा संस्थाले एउटा ख्यास दरखास्त हालेछ अब नगर्नु भनेर, त्यसको कानुनी बाध्यता त छैन।
हो हो, होइन, सम्बन्धित विषय त उहाँलाई छुट छन्।
ए बाबा, म ठुला ठुला नारीवादीहरू चिन्दछु जो आफै सौता गएका छन्, धेरै त्यस्ता नारीहरू पनि मैले देखेको छु, विवाहित पुरुषहरूसँगै विवाह गरेका पनि छन्।
ए होइन, उहाँहरूले ठ्याक्कै के भन्नुहुन्छ भने महिला सुरक्षा दबाव समूहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले डाक्टर लेखजङ थापाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचन उम्मेदवार बनाउन लागि भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
हो,
समूहले बिहिबार विज्ञप्ति जारी गर्दै डाक्टर थापामाथि कानुनी रूपमा पहिलो श्रीमती हुँदाहुँदै दोस्रो श्रीमती विवाह गरेको भन्दै सार्वजनिक रूपमै कानुनी नैतिक प्रश्न उब्जिएकाले त्यस्तो व्यक्तिलाई उम्मेदवार बनाउनु महिला अधिकारप्रति राजनीतिक संवेदनशीलताको ज्वलन्त नमुना भएको जनाएको छ भन्ने कुरा आयो क्या।
एकदम सही हो भनेर उहाँहरूले ठहराउन खोज्या होला। यो एकदमै गलत हो, एकदमै गलत कुरा हो। किन म तपाईँलाई भनिदिन्छु,
भन्नाले उहाँको चर्चा परिचर्चाले आत्तिया छन् सबै कुरा,
हत्या छन्। मैले आज पनि एउटा बिरामीको सेवा गरेर देखेका थिएँ।
उहाँको जित लगभग पक्का जस्तो भइसकेको छ होइन?
अब जित चाहिँ यस्तो हो, राजनीतिक पहल कदमी उहाँहरूले लिनुभयो, जनतारूपी भगवान रूपी जनताले अब कसलाई जिताउनुहुन्छ त्यो हेर्न बाँकी छ। तर जनता एक्साइटेड छन्। यसपटक हामीले गतिलो उम्मेदवार दियौँ भने नेकपा एमालेको तर्फबाट नतिजा आफ्नो पल्टामा आओस् भन्ने कुरा होला होइन। म फिलहाल नेकपा एमालेमा छु, त्यसकारण एमाले उठाएको उम्मेदवारले जितोस् भन्ने मेरो राजधर्म होला।
हो
तर जनता जनार्दन भगवान रूपी जनताले के गर्छन् भन्ने कुरो यसै भन्न सकिँदैन। रासोपाले ढोल बजाउन सक्छ, घन्टी बजाउन सक्छ भन्ने कुरा आएको छ।
हो,
अब जहाँसम्म मलाई लाग्छ लेखजङ थापा भनेको त फेरि समाजमा भिजेको लोकप्रिय हुनुहुँदो रहेछ, राम्रो डक्टर होइन, न्युरोलोजिस्टको रूपमा पनि उहाँ ख्याति प्राप्त, एकदमै राम्रो रहेछ।
वरिष्ठ न्युरोलोजिस्ट हो, समाजसेवा गरे हो। हो
त्यस कारणले गर्दाखेरि आजको दिनमा फेरि अब सामाजिक सञ्जाल बन्द गरेर लेखजङको सूचना हामी रोक्छौँ भनेर पनि सकिँदैन होइन।
भन्नाले लेखजङलाई चाहिँ कमजोर बनाउन विभिन्न हत्कण्डा अपनाउन थाले हो। उनको उम्मेदवारलाई कहिले बहुविवाह भन्ने, कहिले के, महिला सुरक्षा दबाव समूहको नाममा
मैले तपाईँलाई भनिहालेँ, रूप पक्षमा हेर्दा करको कारणले यो बन्द गरेको, तर सारमा जाँदाखेरि रवि लामिछानेको रासोपा, बालेन शाह र हर्क साम्पाङको गर्भदान भइरहेको नयाँ पार्टीको जगै भत्काइदिने हतियारको रूपमा यो घटनाक्रमलाई प्रयोग गरिएको छ। तर यो नाकामयाब भइसक्यो। यो भनेको कस्तो भने भारतीय मिसाइल जस्तो भयो क्या।
हो
भारतीय मिसाइललाई पाकिस्तानीहरूले चाइनिज एन्टी मिसाइलबाट आकाश मार्गमै ध्वस्त पारिदिए जस्तो हो।
हो
पब्लिकले यसको प्रतिकार गरे, गाउँ गाउँ बस्ती बस्ती हात हातबाट प्रतिकार गरे। या अहिले त सडकमा आउनु पर्दैन, ल हामी चलाउँछौँ, कसले के गर्छ भनेर यदि पब्लिक आएको अवस्थामा कसले के गर्ने ल भन्नु न। अब यहाँ कसैलाई पक्र्यौँ, सम्माननीय प्रधानमन्त्री समेत अब यसमा प्रतिबन्ध भइसकेपछि उहाँ आफै चलाइरहनु भएको छ, मन्त्रीहरूले चलाएका छन्। त्यस कारणले गर्दाखेरि यो कसैलाई के कानुन कसैलाई के कानुन, we are all equal but some are more equal भनेर जिन्जा खुसोले भने जस्तै हो। र एउटा कुरो चाहिँ मैले तपाईँलाई सम्झना गराउँछु कि सोसियल मिडियाको अब यसको समाजशास्त्रीय, हामीले अर्थशास्त्रीय कुरा गऱ्यौँ, आर्थिक अर्थ राजनीतिक हिसाबले नेपाल डामाडोल हुन्छ, इकोनोमिक क्रास हुन्छ, ब्याङ्क, स्कुल, शैक्षिक प्रतिष्ठान, अनि त्यसपछि तपाईँको हस्पिटल, रियल इस्टेट कारोबार धाराशायी हुन्छ, यो त छँदैछ। अनि अर्को यसको सामाजिक पक्ष के भने सामाजिक सद्भावनालाई जोड्ने म्यासेन्जर, वाट्सएप यो नहुँदाखेरि, कल नहुँदाखेरि पारिवारिक सम्बन्धहरू भङ्ग हुन सक्ने हुन्छ। तेस्रो कुरो यसको आधार मैले तपाईँलाई भन्दैछु, यसको अन्तर्राष्ट्रिय रूपमा हामीलाई पर्ने घाटा के भने हामी इन्टरनेसनली आइसोलेटेड हुन्छौँ, अलग थलग हुन्छौँ।
होइन, रेमिटेन्सन पनि असर पर्न सक्छ। बाहिर हेर्नु त खाडी मुलुकमा जाने, बाहिर जानेहरूको दिनौँ कल हुनुपर्छ, त्यो संवादै होइन। अब गायब भने कहाँ पैसा पठाउने, के कुरा समस्या हुनसक्छ, कति बेला जानकारी गराउने, धेरै समस्या, धेरै असर पर्छ पुण्य सर।
धेरै असर पर्छ।
छिटोभन्दा छिटो तुरन्त फिर्ता गर्नुपर्छ सरकारले।
यो मूर्खतापूर्ण
सर्वोच्चमा रिट दर्ता नभइकन
नहुँदै
नहुँदै फिर्ता लिनु पर्यो।
बहादुरीपूर्वक पछाडि हट्नु बाहेक सरकारसँग कुनै विकल्प छैन।
अब त्यसमा जाँदा जाँदै फेरि राजसभाबाट निष्कासित भएका डाक्टर मुकुल ढकाल राजसभामै अहिले बहालवाला एकजना उम्मेदवार लेडीसँग चाहिँ डेटिङ गरेको भन्ने हिसाबले सामाजिक सञ्जालमा प्रचार भइरहेको छ। यद्यपि डेटिङ हो होइन त्यो अहिले नै आएको छैन, फेरि अब डेटिङ गर्नै नपाइने भन्ने त होइन होला होइन कसैसँग। तर राजसभालाई सकाउने राजसभाको मूल नेतृत्व विशेष गरी रवि लामिछाने चाहिँ ठग्ने हुन् भन्ने मुकुल ढकालसँग त्यसरी भेट्नु चाहिँ त्यति राम्रो भएन, व्यवहारिक भएन। भेट्नु पनि राम्रो, डेटिङ सेटिङको कुरा गर्नुहोस्, भेट्नु पनि राम्रो होइन भनेर पनि कतिपयले भनिरहेका छन्। ठ्याक्कै यो विषयमा के भन्नुहुन्छ पुण्य सर?
अब अहिले रासोपाको लागि काल बनेको, रासोपाको घाँटीमा अड्किएको हड्डी चाहिँ भएको डाक्टर मुकुल ढकाल, जसले रासोपा विरुद्ध अन्टसन्ट बोलिरहेका छन् र उनले वास्तवमा भन्ने हो भने रासोपालाई धाराशाही बनाउन गगन थापाहरूसँग मिलेर काम गर्न कुनै कसर बाँकी राखेका छैनन्।
हो
मिडियामा फेक न्युजको फ्याक्ट्री नै लगाएका छन्। तिनै मुकुल ढकाल जो पहिला रवि लामिछानेलाई देउता सरह मान्थे, देवत्वकरण गर्थे, उनको स्वार्थ बाजिएपछि अहिले त्यहाँबाट आउट छन्। निर्लज्जतापूर्वक मै महामन्त्री हो भन्न पनि बेर लगाएनन्। तिनको वास्तवमा पहिलेदेखि खासखुस के थियो भने एकजना बालवाला सांसद छ, इलु इलु छ, तिनको प्रेम सम्बन्ध छ भन्ने हामीले सुन्या हौँ।
हो
हो, प्रेम सम्बन्ध राख्न पाइयो, दुई अविवाहित नारी पुरुषले प्रेम सम्बन्ध राख्न पाउँछन्, विवाह पनि गर्न पाउँछन्, डेटिङ पनि गर्न पाउलान्,
हो हो। तर राजसभामा बालवाला सांसद जो रवि लामिछाने मूल नेतृत्व मान्छ, त्यो रवि लामिछाने ठग भन्ने मान्छेसँग सम्बन्ध जोडिएको रहेछ भने त्यो त राम्रो भएन भनेर भन्न
तर त्यहाँ राजनीति मिसियो भन्ने आशंकाले यो प्रश्न आएको। जब उहाँ आफै समथिङ सांसदजी हुनुहुन्छ, महिला सांसद, उहाँ आफै कानुन निर्माता हुनुहुन्छ, अनि
होइन, तिजमा त व्रत बसेको भनेर समेत कुराहरू आइरहेको थियो रविको लागि भनेर।
व्रत बसेको के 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 त्यो पनि आएछ, उहाँ बन्धनमा समेत राखी बाँधेको भन्ने कुरा आएको छ होइन, रवि लामिछानेको लागि आफ्नो पवित्र दाई मानेर भन्ने बित्तिकै त्यस्तो अवस्था भएको छ।
हो हो हो,
र अहिले रवि लामिछानेलाई ध्वस्त पार्न र राष्ट्रिय स्वतन्त्र पार्टीको जगै भत्काउन अगाडि बढेको पात्रसँग, त्यो पनि लुकीछिपी होइन, खुलेआम कुनै रेस्टुरेन्टमा सीसीटिभी क्यामेरामा कैद हुने गरी, कसैको मोबाइलमा कैद हुने गरी टक्क एउटा लभ बर्ड जसरी एउटै टेबलमा बसेर लन्च डिनर गरेको छ। हुन त त्यहाँ संवाद छैन, उनीहरूले प्रेम वार्तालाप गरे वा के गरे पनि थाहा छैन होइन, भेटघाट हुनसक्छ अथवा त्यो पहिलाको हो कि त्यो पनि भन्न सकिन्छ।
भेटघाट मात्रै पनि हुनसक्छ। हो,
तर यदि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि घात हुने गरी सल्लाह गर्ने मिटिङ भएको, रासोपाका गोप्य सूचना उहाँ मार्फत दिन खोजिएको हो भने चाहिँ उहाँले गद्दारी गरेको भन्ने ठहर छ। त्यस कारणले गर्दाखेरि यस्ता नाजायज कुरालाई नियन्त्रण गर्न रासोपा अगाडि बढ्छ।
मान्छे उहाँमाथि अनुसन्धान पनि हुनसक्छ। अहिलेको बालवाला सांसद रासोपाले एकजनाले अनुसन्धान गर्ने कुराहरू आइरहेछ।
हुनसक्छ, हुनसक्छ। हो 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 हो।
हस्, धन्यवाद पनि सर।
ल, धेरै धेरै धन्यवाद। Thank.